दार्जिलिङ बजार परिसरमा आज कन्सर्न युथ अफ हिल्सले स्कुलको परिसरमा जुवा खेलाउन बन्द गर भन्ने लेखिएको पोस्टरहरू टालेको छ। संगठनले विद्यालयलाई शिक्षा मन्दिरको रूपमा वर्णन गर्दै मेलाको नाममा स्कुल परिसरमा जुवा तास खेलाइँदा सम्बन्धित निकाय किन मौन रहेको भन्ने प्रश्न पनि पोस्टर मार्फत उठाएको छ। संगठनका प्रतिनिधि कुन्दन मुखिया अनुसार सन् 2018मा पश्चिम बंगाल सरकारको शिक्षा विभागले स्पष्ट रूपमा स्कुल परिसर तथा भवन शिक्षा बाहेक अन्य प्रयोजनका लागि प्रयोग गर्न नपाइने भनेर नोटिस जारी गरेको बताउँदै सम्बन्धित स्कुलहरूका टीआईसी, हेडमास्टर अनि डीआईले कुन आधारमा मेला लगाउने अनुमति दियो भन्ने विषय लिएर लिगल कानुनी नोटिस पनि पठाउने बताए।
नमस्कार, म कुन्दन मुखिया, कन्सर्न युथ अफ हिल्सबाट। र सर्वप्रथम सम्पूर्ण पहाडवासीलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र आज हामीले बाटा अगाडि दुईवटा पोस्टर टालेको छौँ कन्सर्न युथ अफ हिल्सको पक्षबाट र दुईवटा पोस्टर यस प्रकारको छ। स्कुलको परिसरमा मेलाको नाममा जुवा खेलाउनु बन्द गर। जुन प्रकारले अहिले हामीले स्कुलमा, स्कुलको ग्राउन्डहरूमा, स्कुलको प्रिमिसेसतिर जुवा भएको देख्छौँ मेलाको नाममा, यो चाहिँ बन्द गर्नुपर्छ भन्ने हाम्रो माग छ। र अर्को पोस्टरमा शिक्षाको मन्दिरमा मेलाको नाममा जुवा हुँदा सम्बन्धित निकाय किन चुप, यो दुईटा पोस्टर चाहिँ आज हामीले दार्जिलिङ बाटा अगाडि टालेको छौँ। र दुःखको कुरा चाहिँ के छ भन्दाखेरि हामी शिक्षित जमात भन्छौँ, हाम्रो सिभिक सोसाइटी होइन, हाम्रो पहाड पहिलादेखि पढेको नाममा हामी है प्राउड फिल गर्छौँ पहाडमा पढाइको विषयमा हेऱ्यो भने। तर जब स्कुलहरूतिर यस्तो जुवाहरू हुन्छ मेलाको नाममा, मेला त देखाउनु मात्रै छ, तर मेलाको नाममा जस्तो यस्तो जुवाहरू हुन्छ, यसको चाहिँ कसले विरोध गरिदिएको देखेनौँ हामीले। स्कुल भनेको शिक्षाको मन्दिर हो, त्यहाँनिर गेम्स हुनसक्छ, स्पोर्ट्स हुनसक्छ, क्विज हुनसक्छ, तर त्यहाँनिर हौसी, मेला, तास, मेला त I don't know, but हौसी, मेलाको नाममा हौसी, जुवा होइन, डाइस, तास सबै हुन्छ त्यहाँनिर। यो चाहिँ बन्द गरेको हुनुपर्छ। र यही भनेर आज हामीले पोस्टर गरेका छौँ। र योभन्दा अगाडि पनि हामीले सम्बन्धित निकायलाई चिठी काटेर पहाडको स्कुलहरूमा यस्तो गर्नु दिनु हुँदैन भनेर हामीले स्कुलमा मेलाको नाममा हौसी खेलाउनु, जुवा खेलाउनु दिनु हुँदैन भनेर भनेको थियौँ। तर अफसोसको कुरा यो पुरा हुन सकेन, सम्बन्धित निकायले यसमा हेर्न सकेन। र हामीलाई दुःख लाग्दो कुरा चाहिँ के लाग्छ भन्दाखेरि पढेको हेडमास्टर, अब हेडमास्टर त्यसै हुँदैन, हुन त पहाडमा हेडमास्टर हुने धेरै तरिका छ, त्यसमा नगइरहौँ। जस्तो तरिकाले हेडमास्टर हुन्छ त्यस्तै खालको उहाँहरूले व्यवहार देखाउँछ भन्ने कुरो पनि बुझिन्छ जस्तो लाग्छ कोही कोही बेला चाहिँ। सबैलाई भनेको होइन, तर जो जसले गर्दैछ, टिआइसी होइन, अब डिआई, एजुकेसन डिपार्टमेन्टको डिआई, इडी, स्कुलको परिसरमा चाहिँ हौसी खेलाउनु दिँदाखेरि चाहिँ किन चुप, यो चाहिँ हामी उहाँलाई प्रश्न गर्न चाहन्छौँ। र हामी अचम्म चाहिँ के लाग्छ भने हाम्रो एचएम है टिआइसीहरूले पढ्दैन कि क्या हो, उहाँहरूकोमा नोटिस जाँदैन कि क्या हो। 2018मा वेस्ट बेङ्गल गभर्मेन्ट एजुकेसन डिपार्टमेन्टले स्पष्ट रूपमा एउटा नोटिस निकालेको छ कि जसमा चाहिँ स्कुलको प्रिमिसेसहरू चाहिँ, स्कुलको बिल्डिङहरू चाहिँ स्कुलको कामको लागि मात्रै युज गर्नुपर्छ भनेर। तर यहाँ चाहिँ हेर्नुहोस् त, शिक्षाको मन्दिरमा यो के हो, यो चाहिँ हामी बुझ्न सकेनौँ। हामी भन्दैछौँ अहिले खेलाउनु दिनुहोस् हामीलाई, अब खेलाउने म्यानेजिङ मेला कमिटीसँग केही दुश्मन छैन, उहाँहरूले चाहिँ मौका पाए खेलायो होला, तर जसले पर्मिसन दिएको छ चाँडै नै हामी तपाईँहरूलाई लिगल्ली तान्दैछौँ। यो चाहिँ भएन नि, स्कुल त आफ्नो निजी स्कुल सम्झिनु भएन नि तपाईँहरूको, तपाईँहरूलाई सरकारले दिएर राखेको त सेलेरी दिएर स्कुल तपाईँले बचाउनुपर्छ। तपाईँले त 8-10वटा समाजको, 8-10वटा गाउँको नानीहरू पढाउने जग्गा हो त त्यो त। त्यहाँनिर जुवा हौसी खेलाएर चाहिँ के गर्नु खोजेको हामीले बुझ्न सकेको छैनौँ। र हामी चाँडै नै, हाम्रोमा 4-5वटा स्कुलको त भिडियो आइसकेको छ, फोटो आइसकेको छ, हामी लिगल वेबाट तरिकाले काम गर्दैछौँ, किनभने 2018को नोटिसले क्लियरली भन्छ कि त्यहाँनिर पाउँदैन भनेर। र अब कुरा आउँछ हाइकोर्टले पनि, हामीले एउटा तपाईँलाई इक्जाम्पल दिनु मन लाग्यो। हाइकोर्टले यस्तो कुरो स्कुलको जुन 18को नोटिस अनुसार 2-3वटा कुरामा उहाँहरूले पनि पेटिसन हालेको, उसमा स्कुलको जो ग्राउन्डहरू छ त्यहाँ चाहिँ स्कुलको लागि मात्रै युज गर्नुपर्छ भनेर त्यहाँनिर कोर्टमा केस हालेको छ र उहाँ स्कुल पक्षले जितेको छ। र भनेपछि हामी भोलिको दिनमा लिगली गयो भने हामीले अवश्य तपाईँहरूलाई के गर्न सक्छौँ, लिगली तान्न सक्छौँ। र हामी तपाईँहरूलाई भन्छौँ तपाईँहरूले दिनुभएको छ, कुन आधारमा दिनुभएको छ हामीलाई थाहा छैन, तर यो चाहिँ ठिक भएको छैन। स्कुलको परिसर चाहिँ एउटा एचएमहरू भनेपछि त स्कुललाई राम्रो बनाउने मान्छे फुल रोप्नु त्यहाँनिर होइन, त्यो के गरेको यो मेला खेलाएर। र अब जिटिएलाई चाहिँ भन्नु केही छैन, जिटिएलाई भन्यो भने घरि यो स्कुल त्यहाँ पर्दैन भन्छ, घरि के भन्छ कसो भन्छ। जिटिए चाहिँ हामीलाई चाहिँ अब एकदमै यो होपलेस लागिसक्यो एजुकेसनमा त। भ्रष्टाचार, शिक्षामा भ्रष्टाचार छ, अब स्कुलको बिल्डिङहरू पनि अब यस्तो कुरोको लागि युज गर्न दिनु थाल्यो। यो त सुहाएन नि। र हामी रेस्पेक्टेड प्रशासनहरूलाई भन्न चाहन्छौँ, कन्सर्न प्रशासनहरूलाई भन्न चाहन्छौँ, काइन्डली यस्तो कुरा चाहिँ हेरिदिनुपर्छ तपाईँहरूले, नत्र भने चाहिँ हाम्रो समाज, यो हाम्रो समाजसँग सरोकार राख्ने हो, हाम्रो समाजलाई यसले धेरै नै एफेक्ट पारेर जान्छ, हाम्रो नानीहरूलाई धेरै नै एफेक्ट पारेर जान्छ।